81 3 महिना 25 गते यो मङ्गलबार 8:15 बजे, अन्दाजी 8:15 बजेको समयमा त्यो ईशनाथ नगरपालिका वडा नम्बर 3, यो ईशनाथ नगरपालिकाको कार्यालयभन्दा केही अगाडि त्यो आँपको बगैँचा छ। त्यो आँपको बगैँचामा एउटा व्यक्तिलाई छुरा प्रहार गरी हत्या गरेको घटनाको सम्बन्धमा अहिले हामीले प्रेस रिलिज गर्न गइरहेका छौँ। अब यो घटनामा मिश्री भन्ने यो सबाज मिया, वर्ष 17का सबाज मियामाथि छुरा प्रहार भएको थियो र त्यो छुरा प्रहार गर्ने काममा चाहिँ नि यो दसैँ शाह भन्ने वर्ष 18को दसैँ शाह र वर्ष 18कै रोशन शाह, उनीहरू दुईजना पनि ईशनाथ नगरपालिका वडा नम्बर 3 निवासी नै हुन् र उनीहरू दुईजना ले मिलेर चाहिँ नि त्यो व्यक्तिमाथि रड र छुरी प्रहार गरेर कर्तव्य गरेको अहिलेसम्म खुल्न आएको छ। र यो कर्तव्य गर्नुको पछाडिको कारणहरूको हामीले अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा यो आँप टिप्ने सम्बन्धमा 2 दिन जस्तो अगाडि विवाद भएको र अलिकति त्यो जो केटा अहिले मृतक छ त्यो केटाले चाहिँ नि अलिकति उनीहरूलाई उनीहरूको भाषामा भन्दाखेरि दादागिरी देखाउने, अलिकति ल्याङ गर्ने, अलिकति फुर्तीफार्ती गर्ने भएको कारणले गर्दाखेरि र त्यो आँप टिप्ने समेत विवाद भएको कारणले उनीहरू दुईजना मिलेर चाहिँ नि यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने हिसाबले उनीहरूले योजना बनाइराखेको थियो। र त्यही योजना बनाउन क्रममा चाहिँ उनीहरूले 2 दिन अगाडि भारत सीमामा गएर सीमाको बजारबाट चक्कु किनेर ल्याएको र त्यो व्यक्ति चाहिँ प्रायः जस्तो तिनीहरू जुन ठाउँमा कर्तव्य भएको छ, हत्या भएको छ, त्यो ठाउँमा चाहिँ यो गाँजाहरू खाने यस्ता व्यक्तिहरूको चाहिँ त्यो जमघट भइरहने ठाउँ हो र प्रायः जस्तो तिनीहरू अब त्यही नजिकको गाउँ भएको कारणले गर्दाखेरि टोयलेटहरू लाग्यो यस्तो लाग्यो भने पनि त्यो ठाउँमा चाहिँ जाने गरेको कारणले गर्दाखेरि हिजो घटना घट्दाखेरिको अवस्थामा ठ्याक्कै करिब 8 बजे उसको घरबाट खाना खाने बेलामा त्यो जो मृतक छ यो सबाज मिया, ऊ चाहिँ घरबाट बाहिर त्यो निस्केको अवस्था छ। त्यसपछि करिब 8:15 बजेको समयमा त्यहाँ टोयलेट गर्न जाँदाखेरिको अवस्थामा त्यो आयो भन्ने जानकारी उनीहरूलाई भइसकेपछि उनीहरू दुईजनाले चाहिँ एकजना यो
नमस्कार सबैजनालाई।
दसैँ शाहले चाहिँ नि यो रडले र अर्को रोशन शाहले चाहिँ नि यो धारिलो चक्कुले प्रहार गरेर चाहिँ नि हत्या गरेको छ। अब उनीहरूलाई अहिले अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा के कुरा खुल्न आएको छ भन्दाखेरि जस्तो उनीहरूको पहिला विवाद त भइरहने, तर यदि अहिले यो घटनामा उनीहरू चाहिँ नि पक्राउ नपरेको भए उनीहरूले यो जो मृतक छ त्यो मृतकको दाइसँगलाई पनि हत्या गर्ने चाहिँ योजना उनीहरूले बनाएको छ। किनभने त्यो दाइसँग पनि उनीहरूको विवाद, अनि दाइले तिमीहरूलाई चाहिँ नि मैले ठिक पार्छु, मेरो उनीहरूको 7 दाजुभाइ कि 8 दाजुभाइ छन्, त्यति धेरै छैन, म एउटालाई काफी छ भन्ने कारणले उनीहरू उसलाई समेत तिनीहरूको चाहिँ सिद्ध्याउने योजना समेत देखिन्छ। र अहिलेसम्म हाम्रो अनुसन्धानमा जुन गर्दाखेरिको अवस्थामा त्यो घटनामा प्रयोग भएको डन्डी यो बरामद भएको छ र त्यसपछि यो घटना घटाउँदाखेरि अवस्थामा लागेको टी-सर्ट यो बरामद भएको छ र चक्कु पनि उसले विभिन्न ठाउँहरूमा चाहिँ कहिले कता कता कहिले कता राखेको भन्ने कुरा आएको छ। त्यहाँ हामीले खोजतलास गरिरहेका छौँ, सायद त्यो पनि छिटै त्यो बरामद हुन्छ भन्ने मलाई लाग्छ। र अहिले कसरी पक्राउ पऱ्यो भन्दाखेरि जस्तो हिजो घटना भएको जानकारी आउने बित्तिकै तत्काल म मेरै कमान्डमा चाहिँ हामी टोली त्यो सम्बन्धित घटनास्थलमा पुग्यौँ र त्यो घटनास्थलका सबै कुराहरूलाई हामीले हेरिसकेपछि त्यहाँ सिसिटिभीहरू पनि हेऱ्यौँ। त्यो सिसिटिभीहरू खासै त्यस्तो सिसिटिभीले चाहिँ क्याच गरेको अवस्था चाहिँ थिएन, तर लगभग हामी त्यहाँबाट निस्कने क्रममा एउटा व्यक्तिले चासो राखेर हाम्रै प्रहरीलाई अथवा हामीलाई नै के सोध्छन् भन्दाखेरि यो घटनाको व्यक्ति जो हो त्यो चाहिँ पक्राउ पऱ्यो भनेर उसले सोध्छन् त्यहाँ, किन यदि चासो राखेको भनेर अलिकति हामीलाई शङ्का लाग्छ। त्यसमा शङ्का लाएर हामीले अलिकति नजिक गएर उसको सबै कुरा हेर्दाखेरि त्यहाँ केही शङ्कास्पद रगतका केही कुराहरू चाहिँ देखिन्छ। त्यसपछि हामीले त्यो व्यक्तिलाई नियन्त्रणमा ल्यायौँ र बिहान अरू कुराहरू पनि जति पनि एभिडेन्सहरू छ त्यो एभिडेन्सहरू मार्फत हामीले अनुसन्धान गर्दा केही कुरा उसबाट खुल्यो। दसैँ शाहलाई हिजो हामीले पक्राउ गरेर ल्याएको दसैँ शाहबाट केही कुराहरू खुल्यो र उसको भनाइबाट बयानबाट रोशन शाह पनि त्यसमा संलग्न भएको पनि कुरा खुल्यो। र दसैँ शाहले भन्नुभन्दा अगाडि पनि हामीले जुन घटनास्थलमा गएर अथवा त्यहाँ विभिन्न हिसाबले बुझेका थियौँ त्यसमा चाहिँ रोशन शाहको पनि अलिकति संलग्न छ। त्यसैले गर्दा रोशन शाह चाहिँ आज बिहानै घरबाट चाहिँ भाग्ने हिसाबले घर छोडेर हिँडेको र विभिन्न ठाउँमा हामीले प्रहरी लगायत खोजतलास गर्ने क्रममा चाहिँ यो दसैँ शाह चाहिँ नि हिजो राति र रोशन शाह चाहिँ नि आज दिउँसो चाहिँ हामीले पक्राउ गर्न सफल भयौँ र अहिले दुईजनालाई सम्मानित जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान।